यहाँ अहिले मैले अगाडि नेकपा एमाले प्रदेशसभा सदस्य धर्मराज पाठक देखिरहेको छु। म तपाईँको धारणा लिन चाहेँ। धर्मजी, प्रदेश सशक्त छ कि कमजोर छ कि कस्तो अवस्थाबाट चलिरहेको छ?
संविधानको धारा अनुसूची 9 जहाँ माथि चाहिँ के छ भने एकल अधिकारका सूचीहरू चाहिँ छन्, सङ्घले गर्ने, प्रदेशले गर्ने, स्थानीय तहले गर्ने एकल अधिकारका सूचीहरू चाहिँ छन्। जसमा पछि फेरि के भयो भने अनुसूची 9 जो तिनटै चाहिँ सरकारका साझा सूचीको रूपमा राखिदियो। त्यहाँ चाहिँ शिक्षा, स्वास्थ्य, वन, जङ्गल, भूमि लगायतका विषयहरू फेरि तल ल्याएर राखिदियो। वास्तवमा त्यो जानेर हो वा नजानेर हो थाहा भएन, त्यो वास्तवमा स्थानीय र प्रदेशको साझा अधिकारको सूचीमा हुनुपर्थ्यो। तर के भयो भने सङ्घको अधिकार सूची पनि त्यही साझा अधिकार सूचीमा त्यहाँ चाहिँ मिसाउने काम भयो। अब त्यसको इम्प्याक्ट कहाँ पर्यो? उदाहरणको लागि हामी माध्यमिक तहसम्म स्थानीय तहले चाहिँ हेर्ने भन्ने कुरा चाहिँ संविधानको एकल अनुसूचीमा चाहिँ एकल चाहिँ अधिकारमा चाहिँ स्थानीय सरकारको रहेको चाहिँ छ। तर भयो के भने अहिलेसम्म विद्यालय शिक्षा ऐन आएको चाहिँ छैन, सङ्घीय सरकारले दिँदैन, अनि तल काम कसरी गर्ने? त्यसै गरिकन तपाईँको चाहिँ के भने सङ्घीयताको मूल प्रारूप के हो भने तिनवटा आयाम हुन्, एउटा राजनीतिक सङ्घीयता, अर्को आर्थिक सङ्घीयता, त्यस वित्तीय सङ्घीयता पनि भन्न सकिन्छ, अर्को प्रशासनिक। अहिलेसम्म निजामती सेवा ऐन आएको चाहिँ छैन। प्रहरी एकल अधिकारमा दिएको चाहिँ छ प्रदेशलाई। अहिलेसम्म हामीले मधेसले अलिकता अगाडि चाहिँ प्रहरी ऐनलाई चाहिँ ल्याएर चाहिँ काम गर्न खोज्यो, त्यसले काम गर्न सक्ने वातावरण भएन, माथिले फेरि त्यो रोक्ने काम चाहिँ गरियो। वन ऐन त्यस्तै छ, वन तपाईँको चाहिँ के अरे प्रदेश सरकारलाई दिएको चाहिँ छ, तर वन ऐन र वन नियमावली हेर्नुहुन्छ फेरि हामीलाई काम गर्ने वातावरण चाहिँ रोक्ने खालको वातावरण देखिएको छ।
अहिले यहाँले भन्नु भइरहेको जेन्युन सैद्धान्तिक कुराहरूको कारणले यहाँ अस्थिरता भइराखेको छ अथवा प्रदेश सरकारले काम गर्न पाइरहेको छैन, अथवा त्यसमा कहीँ न कहीँ हामीले जहिले पनि संविधानले दिएको भन्दा बियोन्ड गएर माथिबाट सङ्घको ठाडो हस्तक्षेपका कारणले यहाँ राजनीतिक अस्थिरता भइरहेको छ, प्रदेश बलियो नहुनुको कारण।
त्यही कुरा म गर्दै थिएँ। पहिलो कुरो संवैधानिक कुरो भयो। अर्को के छ भने मनोवैज्ञानिक कुरामा भन्दै थिएँ। मनोवैज्ञानिक कुरामा के छ भने काठमाडौँ काठमाडौँ हुन चाहन्छ सधैँ, तलतिर ओभर लिन चाहँदैन, तल अधिकार दिएको राम्रो मान्दैन। अनि के के लघुतावादको मनोविज्ञान हामीलाई पनि छ कि हामी सामान्य वडाध्यक्षको टिकटका लागि पनि माथि पुग्छौँ, सामान्य कुनै चाहिँ मन्त्री अथवा तपाईँको चाहिँ के अरे समितिको सभापति बनाउनु पर्यो भने पनि हामी माथि कुदिहाल्छौँ, साँझको प्लेन चढ्छौँ अनि दोस्रो दिन बिहान फर्किन्छौँ। त्यस्तो खालको मनोविज्ञान एकातिर तल लघुतावासको मनोविज्ञान, अर्को काठमाडौँको मनोविज्ञान के छ भने तल सकेसम्म अधिकार नदिने, त्यो हामी एक्लै हामीले नै गर्ने हो, काठमाडौँले नै गर्ने हो भन्ने खालको छ।